Hello students, welcome to chemistry channel. आज हामी अर्ग्यानिक केमिस्ट्रीको purification and analysis of organic chemistry भनेको बेसिक फन्डामेन्टल अफ केमिस्ट्री, जसलाई हामी जिओसी जेनरल अर्ग्यानिक केमिस्ट्री पनि भन्छौँ, जसमा अर्ग्यानिक केमिस्ट्री को अगाडिदेखिको हिस्ट्री, अर्ग्यानिक कम्पाउन्ड्सहरूको बारेमा र त्यसपछि गएर त्यसमा युज हुने बेसिक फन्डामेन्टल जस्तै फङ्सनल ग्रुप, होमोलोगस सिरिज, कार्बनको क्याटिनेसन प्रोपर्टिज, टेट्राकोभ्यालेन्सीको कुराहरू, हाइब्रिडाइजेसनको कुराहरू र केही बेसिक अथवा कमन नेमहरूको बारेमा चाहिँ हामी स्टडी गर्नेछौँ, जुन अर्ग्यानिक केमिस्ट्रीको लागि चाहिँ भेरी इम्पोर्टेन्ट छ। सो आजको क्लासमा हामी सुरु गर्दैछौँ purification and analysis of organic chemistry. Okay, so फर्स्टमा त अर्ग्यानिक कम्पाउन्ड्सको डिफिनेसन भन्नु पऱ्यो है। अर्ग्यानिक कम्पाउन्ड्स भनेको के हो त? यो अर्ग्यानिक कम्पाउन्ड्स, अर्ग्यानिक केमिस्ट्री भन्ने टर्म चाहिँ, यो अर्ग्यानिक केमिस्ट्री भन्ने टर्मलाई चाहिँ अर्ग्यानिक केमिस्ट्री टर्म, यो टर्म वाज क्वाइन बाई, यो कसले इन्ट्रोड्युस गर्यो भन्दाखेरि क्वाइन बाई नोभ्यालस है। नोभ्यालसले चाहिँ अर्ग्यानिक केमिस्ट्री भन्ने टर्मलाई चाहिँ के गर्यो त, इन्ट्रोड्युस गर्यो। ओके, अनि अर्ग्यानिक कम्पाउन्ड्सको एउटा क्लासिकल कन्सेप्ट छ। अर्ग्यानिक केमिस्ट्री अथवा अर्ग्यानिक कम्पाउन्ड्समा चाहिँ एउटा क्लासिकल कन्सेप्ट के हो भन्दाखेरि अर्ग्यानिक कम्पाउन्ड्सहरू चाहिँ लिभिङ अर्ग्यानिजमबाट मात्र फर्मेसन हुन्छ। Organic compounds only obtain from living organism. Okay, so living organism मात्र हामी अर्ग्यानिक कम्पाउन्ड्सलाई लिएर आउन सक्छौँ। प्लान्ट्सहरू हुने भयो, एनिमल्स हुने भयो, ह्युमन बिङ्स भयो होइन, यसबाट मात्र हामी चाहिँ अर्ग्यानिक कम्पाउन्ड्सहरू पाउन सक्छौँ भनेर चाहिँ अगाडि केही थ्योरीहरू आयो। र यो थ्योरीलाई चाहिँ बर्जिलियसले 1850 मा 1815 होइन, जसलाई चाहिँ उसले एउटा नाम दियो भिएफटी भनेर, र जसको मिनिङ के हो भन्दाखेरि, त्यसको थ्योरीको मिनिङ के हो अथवा नाम के भन्दा भाइटल फोर्स थ्योरी हो। ओके, भाइटल फोर्स थ्योरी चाहिँ 1815 मा आयो। ओके, यो भाइटल फोर्स थ्योरीले के भन्छ भन्दाखेरि organic compounds are only obtain from living organism भन्छ, यो भन्छ। Okay, organic compounds are only obtain from living organism भन्छ। त्यसपछि गएर केही समयपछि फ्रेडरिच होलरले 1828 मा एउटा इनअर्ग्यानिक रियाक्सन ल्याबमा चाहिँ काम गरिरहेको थियो, इनअर्ग्यानिक रियाक्सन गराइरहेको थियो, जसमा एमोनियम क्लोराइड NH4Cl र potassium cyanate KCNO, okay, potassium cyanate बिचमा रियाक्सन गरायो। यो रियाक्सन हुँदाखेरि यसमा फर्मेसन भयो एमोनियम सायनेट है। एमोनियम सायनेट भनेको NH4CNO, यसलाई हामीले के भन्यौँ, एमोनियम सायनेट भन्यौँ। एमोनियम सायनेट यो कम्पाउन्ड्स बन्यो र जसलाई हामी रिएरेन्जमेन्ट गर्दाखेरि, रिएरेन्जमेन्टबाट चाहिँ यसबाट एउटा कम्पाउन्ड्स बन्यो जसले अर्ग्यानिक कम्पाउन्ड्सको सबै नेचरहरू सो गर्यो, NH2 CONH2, र जसको नाम राखियो युरिया। ओके, यो एग्रिकल्चर फिल्डहरूमा चाहिँ एकदम धेरै युज हुन्छ। 46% नाइट्रोजन, सबभन्दा म्याक्सिमम नाइट्रोजन कन्टेनिङ फर्टिलाइजर हो यो। यसमा चाहिँ 46% नाइट्रोजन छ है, फर्टिलाइजरको फर्ममा युज गरिन्छ। र यसलाई चाहिँ हामी कार्बाअमाइड पनि भन्छौँ, कार्बाअमाइड पनि भन्छौँ। ओके, यो कार्बाअमाइड भनेको चाहिँ कमन नेम हो। अनि आइयुपिएसी नेम पनि यसको राखिएको छ। आइयुपिएसी नेम चाहिँ यसको एमिनोमिथानअमाइड भनेर राखिएको छ। एमिनोमिथानअमाइड हुन्छ है, एमिनोमिथानअमाइड। अमाइड भन्ने फङ्सनल ग्रुप छ, एमिनो भनेको चाहिँ प्रिफिक्स भयो, यो फङ्सनल ग्रुप आएको छ अमाइड।
ओके, मिथेन अमाइड एउटा मात्र कार्बन छ, एमिनो ग्रुप छ, amino methane amide. So urea चाहिँ एक्सिडेन्टली फर्मेसन भएको। ओके, फ्रिड्रिच होलरले चाहिँ, केमिस्टले चाहिँ, जर्मन केमिस्ट हो, उसले ल्याबमा काम गरिराख्दाखेरि चाहिँ एमोनियम साइनेट फर्मेसन भयो, जसलाई रिएरेन्जमेन्ट गरेर हेर्दाखेरि चाहिँ कार्बामाइड फर्मेसन भयो। Therefore first organic compound synthesis in lab is what? Urea. Okay, first synthesize organic compounds के रहेछ? First synthesize organic compounds in lab is urea. Urea by Friedrich Wöhler, German chemist in 1828. Okay, त्यसपछि गएर एसिटिक एसिड केही इलिमेन्टहरू कार्बन, हाइड्रोजन र अक्सिजन मिलाएर चाहिँ एसिटिक एसिड फर्मेसन गराइयो। H2 carbon C भयो, हाइड्रोजन H2 भयो, अक्सिजन यो भयो, र यसबाट बन्यो CH3COOH, जसलाई हामी कमन नेममा चाहिँ एसिटिक एसिड भन्छौँ। ओके, यसको कमन नेम एसिटिक एसिड हो भने यसको IUPAC name चाहिँ के हो त? इथ्यानोइक एसिड हो। ओके, इथ्यानोइक एसिड हो। अब यो जुन एसिटिक एसिड पनि फर्स्ट सिन्थेसाइज हो, तर फ्रम it's constituent element. ल्याबमा बनाएको फर्स्ट सिन्थेसाइज भनेर हामीले भन्नुपर्दा युरिया भन्छौँ, तर त्यसमा कहिलेकाहीँ हामीलाई चाहिँ बाई it's element भन्यो भने चाहिँ यो के भन्नुपर्छ? एसिटिक एसिड भन्नुपर्छ। ओके, यसमा हामीले क्वेसन पनि हेर्नेछौँ। र एसिटिक एसिडलाई चाहिँ कसले सिन्थेसाइज गर्यो भन्दाखेरि कोल्सले सिन्थेसाइज गर्यो। यो चाहिँ सेकेन्ड सिन्थेसाइज अर्ग्यानिक कम्पाउन्ड्स हो ल्याबमा, तर फर्स्ट सिन्थेसाइज हो बाई it's element. त्यस्तै गरी मिथेनलाई पनि कार्बन र हाइड्रोजन मिलाएर रियाक्सन गराइयो, कार्बन र हाइड्रोजनबाट CH4 formation गराइयो। ओके, यहाँनिर हामीले रियाक्सन ब्यालेन्स गर्न पनि सक्छौँ। ओके, र CH4लाई चाहिँ हामी मिथेन पनि भन्छौँ र मिथेन यसलाई मार्स ग्यास पनि भन्ने गरिन्छ। ओके, मार्स ग्यास यो कुकिङहरूमा युज गरिन्छ। ओके, भनेपछि यो पनि कन्स्टिट्युन्ट एलिमेन्टहरूबाटै बनाएको। यो चाहिँ मिथेन चाहिँ थर्ड सिन्थेसाइज अर्ग्यानिक कम्पाउन्ड चाहिँ ल्याब हो, एसिटिक एसिड चाहिँ सेकेन्ड हो। ओके, अब यसरी अर्ग्यानिक कम्पाउन्ड्सहरू ल्याबमा सिन्थेसाइज गरिसकेपछि चाहिँ के भयो भन्दाखेरि भाइटल फोर्स थ्योरी चाहिँ डिस्कार्डेड भयो है। Vital force theory was discarded. Okay, vital force theory के भयो त अब डिस्कार्डेड भयो। अब हामी अर्ग्यानिक कम्पाउन्ड्सलाई डिफिनेसन कसरी दिन सक्छौँ भन्दाखेरि अब यो हामी क्लास 10, 9, 10, 11, 12 ब्याचलरसम्म पढ्दाखेरि पनि यो अर्ग्यानिक कम्पाउन्ड्सको डिफिनेसन, सजिलो डिफिनेसन, सबैलाई कभर गर्ने डिफिनेसन भन्न गइरहेछौँ। सो अर्ग्यानिक कम्पाउन्ड्स भनेको लिभिङ अर्ग्यानिजमबाट आउने पनि भयो, ल्याबमा पनि सिन्थेसाइज गर्ने भयो। तर अहिलेको मोडर्न कन्सेप्टमा चाहिँ अर्ग्यानिक कम्पाउन्ड्स भनेको चाहिँ हाइड्रोकार्बन हो। Hydrocarbon and their derivative, hydrocarbon and their derivative भन्नुपर्छ, एन्ड their derivative. जस्तै हाइड्रोकार्बन भनेपछि त कार्बन र हाइड्रोजन मात्र हुने भयो। ओके, कार्बन र के हुने भयो? हाइड्रोजन हुने भयो। अब डेरिभेटिभ भनेको कार्बन र हाइड्रोजनमा हाइड्रोजनलाई रिप्लेस गरेर, हाइड्रोजनलाई हटाएर त्यसमा chlorine, bromine, iodine, nitrogen, sulphur यस्तो टाइपको एलिमेन्ट्सहरू आउने। यो चाहिँ हामी हेटेरो एलिमेन्ट्स भन्छौँ। यसलाई के भन्छौँ? हेटेरो एलिमेन्ट्स भन्छौँ है। यस्तो एलिमेन्ट्सहरू आयो भने यसलाई चाहिँ हामी डेरिभेटिभ अफ हाइड्रोकार्बन भन्छौँ। सो के भन्न सक्छौँ भन्दाखेरि हामी अब डिफिनेसनमा hydrocarbon and their derivatives are organic compounds. Hydrocarbon and their derivatives are what? Organic compounds. जस्तै मैले एउटा इक्जाम्पल लेखेँ हाइड्रोकार्बनको, CH4 एउटा हाइड्रोकार्बन हो, यो कार्बन र हाइड्रोजन मात्र मिलेर बनेको छ, जसलाई हामी के भन्छौँ? मिथेन भन्छौँ। यो के हो त? मिथेन हो। त्यसै गरी कार्बन कार्बन बिचमा सिङ्गल बोन्ड छ भने C2H6 लेख्न सकिन्छ, जसलाई हामी इथेन भन्छौँ। कार्बन कार्बन बिचमा डबल बोन्ड पनि हुनसक्छ, C2H4, यो पनि हाइड्रोकार्बन हो। कार्बन र हाइड्रोजन छ भने यसलाई हामी के भन्छौँ? हाइड्रोकार्बन भन्छौँ। यो हो इथिन, यहाँ डबल बोन्ड भएको कारणले गर्दाखेरि ENE आयो। यो सबै हाइड्रोकार्बन भयो। हाइड्रोकार्बनहरू सबै के हुने भयो त? अर्ग्यानिक कम्पाउन्ड्स हुने भयो। र यसको डेरिभेटिभ जस्तै CH4 को डेरिभेटिभमा चाहिँ CH4बाट एउटा हाइड्रोजन निकालेर एउटा क्लोरिन लगेर राख्ने हो भने यसमा फर्मेसन हुन्छ CH3Cl, जसलाई हामी क्लोरोमिथेन भन्छौँ। This is the derivative. यो के हो त? डेरिभेटिभ हो। कसको डेरिभेटिभ हो? हाइड्रोकार्बनको डेरिभेटिभ हो। भनेपछि यसमा अझै हाइड्रोजन हटाएर हामी फर्दर CCl4सम्म पुग्न सक्छौँ, कार्बन टेट्राक्लोराइड। ओके, यसलाई हामी के भन्छ अरे? Carbon tetrachloride, carbon tetrachloride. र कार्बन टेट्राक्लोराइडको अर्को कमन नेम पनि छ जसलाई हामी पाइरिन भन्छौँ। र यो पाइरिन एकदम भेरी युजफुल कम्पाउन्ड्स हो, अर्ग्यानिक कम्पाउन्ड्स हो। यो चाहिँ फायर एक्सटिन्ग्युसरमा युज हुन्छ है। केमा युज हुन्छ? फायर एक्सटिन्ग्युसरमा युज हुन्छ। जस्तै अल्काली मेटलहरू हाइली रियाक्टिभ हुन्छ, अनि जब यो पानीसँग अथवा केहीमा रियाक्सन भएर आगोहरू बल्छ नि, त्यो फर्ममा चाहिँ हामी फायर एक्सटिन्ग्युसरको फर्ममा CCl4 राख्यो भने चाहिँ यसले आगो निभाउनको लागि चाहिँ हेल्प गर्छ। अल्काली मेटलहरूको चाहिँ फायर एक्सटिन्ग्युसरको लागि चाहिँ यो भेरी सुइटेबल हुन्छ। ओके, सो डेफिनेसन पनि थाहा भयो हामीलाई। अर्ग्यानिक कम्पाउन्ड्स भनेको hydrocarbon and their derivatives. Hydrocarbon भनेको कार्बन एन्ड हाइड्रोजन, र हाइड्रोकार्बनमा पनि हामीले अल्केन, अल्किन र अल्काइन भन्छौँ है। जस्तै अल्केन भनेको चाहिँ कार्बन कार्बन बिचमा सिङ्गल बोन्ड भएको, एल्किन भनेको कार्बन कार्बन बिचमा डबल बोन्ड भएको, र अल्काइन भनेको कार्बन कार्बन बिचमा ट्रिपल बोन्ड भएको है। C single bond C, C double bond C, at least एउटा हुनु पऱ्यो, C triple bond C. Okay, र यसको जेनरल फर्मुला पनि हामीलाई थाहा छ, CnH2n + 2 चाहिँ एल्केनको हुन्छ। अनि यसको जेनरल फर्मुला GF के हुन्छ भन्दा CnH2n हुन्छ। भने अल्काइनको GF के हुन्छ त भन्दाखेरि CnH2n - 2 हुन्छ। ओके, सो हाइड्रोकार्बनहरू चाहिँ यिनीहरू पनि हो, र सँगसँगै एरोमेटिक हाइड्रोकार्बन पनि हुन्छ, बेन्जिनहरू। ओके, अब रिङमा पनि हुन्छ। ल हामी अगाडि जाउँ, अर्ग्यानिक कम्पाउन्ड्सको डेफिनेसन आयो है। अब यो एउटा क्वेसन छ, first synthesize organic compounds in lab भनेर भइ भर्खर भन्यौँ के हो त? First synthesize organic compounds in lab के रहेछ? युरिया रहेछ। बाई it's element भन्ने छैन, युरिया कसले डिस्कभर गर्यो, कसले सिन्थेसाइज गर्यो भन्दाखेरि फ्रिट्ज होलर। होलर कतिमा? 1828मा। यो डिस्कभर भएपछि नै भाइटल फोर्स थ्योरी के भयो त? डिस्कार्डेड भयो। The first synthesize organic compounds in lab by its element, यसरी क्वेसनलाई नै डिस्टिङ्ग्विस गरिदिन्छ। त्यो भएर यसमा हामी युरिया लेख्नु भएन, यसमा हामीले लेख्नु पऱ्यो acetic acid, from its element भनेपछि चाहिँ एसिटिक एसिड लेख्नु पऱ्यो। Who is the father of chemistry भनेको छ। सो फादर अफ केमिस्ट्री भनेको चाहिँ एन्टोनी लेभोइजर भयो। अर्ग्यानिक केमिस्ट्री कसले कोइन गर्यो भन्दाखेरि चाहिँ नोभ्यालस भनेर हामीले भन्यौँ। वा अब what is functional group? अब फङ्सनल ग्रुपको बारेमा चाहिँ हेरौँ। फङ्सनल ग्रुप भनेको चाहिँ एउटा एटोम अथवा ग्रुप अफ एटमको ग्रुप हो है, which determine the chemical properties of the organic compounds. Okay, so यसलाई यसरी भनौँ, रियाक्टिभ साइट भनौँ के, reactive site of organic compounds, organic compounds, reactive site of organic compounds which determine the chemical properties, जसले केमिकल प्रोपर्टिजलाई डिटरमाइन गर्छ। ओके, जस्तै एक्जाम्पलको लागि चाहिँ हामीले एकदम कमन धेरै हामीले युज गरिरहने OH, जसलाई अल्कोहल भन्छौँ। यसरी Cl भने क्लोरो भयो, Br भने ब्रोमो भयो, they are functional group. COOH भनेको कार्बोक्सिलिक एसिड भयो होइन। त्यसै गरी CHO भनेर आउँछ, यसलाई अल्डिहाइड भन्छ हामी। किटोनको CO हुन्छ, त्यस्तै गरी चाहिँ इस्टरको COO हुन्छ होइन। यसरी नै अमाइडको के हुन्छ? CONH2 हुन्छ। ओके, त्यस्तै गरेर चाहिँ इस्टरको भयो। एसिड एनहाइड्राइडको के हुन्छ? COCO हुन्छ यस्तो हैन, COOCO, को को भनेर सम्झिन्छ हामी, को को। ओके, को को। त्यस्तै गरेर चाहिँ अब एसिड क्लोराइड, एसिड हेलाइड भन्छ हामी, C double bond O X, X भनेपछि क्लोरो ब्रोमो यस्तो आउन सक्छ। त्यसै गरी एसएच भन्छ, थायोल भन्छ, अल्कोहल जस्तै ओएल भने जस्तै अल्कोहल भने जस्तै एसएच आयो भने चाहिँ थायोल हुन्छ। अनि ओ पखेटा ओ भयो भने यसलाई इथर भन्छ हैन। त्यस्तै गरी SO3H भनेको चाहिँ सल्फोनिक एसिड भयो, यो पनि फङ्सनल ग्रुपमा काउन्ट हुन्छ। ओके, र हामीले फङ्सनल ग्रुपलाई चाहिँ कसरी बुझ्नु पर्यो भन्दाखेरि यो कुनै अर्ग्यानिक कम्पाउन्ड्समा यो भएको लिस्टिङ गरेको फङ्सनल ग्रुप आयो भने त्यसले छुट्टै प्रोपर्टिज, छुट्टै फङ्सनल के अरे general formula, physical properties, chemical प्रोपर्टिजहरू चाहिँ डिटरमाइन गर्छ। जस्तै इक्जाम्पलको लागि चाहिँ मैले एउटा फङ्सनल ग्रुप भएको कम्पाउन्ड्स लिएँ जसमा चाहिँ OH छ, जसलाई हामी इथानल भन्छौँ। ओके, CH3CH2OH, जसलाई हामी इथाइल अल्कोहल अथवा इथानल भन्छौँ। त्यस्तै गरी मैले दुईटै कार्बन भएको चाहिँ अर्को कम्पाउन्ड्स लिएँ जसमा चाहिँ फङ्सन ग्रुप के छ, NH2 छ, यसलाई चाहिँ हामी अमाइन भन्छौँ, इथान अमाइन भन्छौँ। सो नाम पनि फरक भयो, यसको प्रोपर्टिजहरू पनि के हुन्छ, फरक हुन्छ, नाम लेख्ने तरिका पनि फरक हुन्छ। त्यस्तै गरी यदि मैले कार्बन भएको फङ्सनल ग्रुपको COH लिएँ भने यसलाई हामी दुईवटा कार्बन भएपछि इथ लेख्छौँ, single bond between carbon AN लेख्छौँ र सेकेन्डरी सफिक्स छ कार्बोक्सिलिक एसिड, ओइक एसिड भनेर लेख्छौँ। ओके, सो नोमेनक्लेचर अब यदि हामी स्टार्टिङ क्लास गरिरहेछौँ, अर्ग्यानिक केमिस्ट्रीलाई चाहिँ जिरोबाट स्टडी गरिरहेछौँ भने चाहिँ यो नोमेनक्लेचरको पार्ट चाहिँ पछाडि आउनेछ। यदि हामी रिभिजन क्लासमा छौँ भने त यो कुराहरू बुझिहालिन्छ। ओके, सो यहाँनिर भएको COH यो फङ्सनल ग्रुप भयो, अनि NH2 functional group भयो र OH के भयो त फङ्सनल ग्रुप भयो। यिनीहरूले चाहिँ प्रोपर्टिजहरू डिटरमाइन गर्छ। ओके, अब अल्काइल ग्रुप भनेर स्टडी गरौँ। अब अल्काइल ग्रुप भनेको चाहिँ पहिला सुरुमा त अहिले भर्खरै हामीले अल्केन भनेर हेऱ्यौँ र अल्केनमा चाहिँ हामीले फर्मुला पनि लेख्यौँ, यसको जेनरल फर्मुला लेखेछौँ, CnH2n + 2 भनेर लेख्यौँ हैन। अल्केनको फर्मुला CnH2n + 2 भनेर लेख्यौँ। यदि हामी अल्केनमा एउटा हाइड्रोजन निकालिदिन्छौँ भने र यो ग्रुपको नाम हुन्छ अल्काइल। एकदम सजिलो छ, अल्केनमा एउटा ग्रुपलाई हाइड्रोजनलाई, एउटा हाइड्रोजनलाई निकालिदियो भने अल्काइल हुन्छ। भन्नुको मिनिङ जेनरल फर्मुला अल्केनमा एच हटाउँदाखेरि यसको जेएफ के हुने भयो त, जेनरल फर्मुला के हुने भयो त अल्काइलको CnH2n + 1 हुने भयो। हामीलाई थाहा छ अल्केनको एउटा इक्जाम्पल CH4 हो। CH4लाई हामीले मिथेन भन्छौँ, CH4लाई हामी के भन्छौँ, मिथेन भन्छौँ र अर्को के पनि भन्न सक्छौँ रे, मार्स ग्यास पनि भन्न सक्छौँ। यसमा एउटा हाइड्रोजन हटाइदियो भने मैले लेख्नुपर्छ CH3। अब एउटा हाइड्रोजन हटाएको भएर नै हामीले यहाँनिर एउटा यो बोन्ड देखाएको हो। ओके, यो बोन्ड देखाउनुको मिनिङ चाहिँ के हो भन्दाखेरि एउटा बोन्ड पुगेको छैन है, योसँग केही जोडिँदैछ है भन्ने कुरा चाहिँ यसले रिप्रेजेन्ट गर्छ। त्यसै गरी यदि मैले CH3 CH3 लिएँ, okay, this is the contracted formula. यसलाई मैले कन्डेन्स फर्मुला, मोलिकुलर फर्मुलाको फर्ममा C2H6 भनेर लेख्न सक्छु, जसलाई हामी के लेख्छौँ, इथेन लेख्छौँ। र यसमा एउटा हाइड्रोजन हटाइयो, एउटा हाइड्रोजन हटाइयो भने यो फर्मुला हुन्छ C2H5 हुन्छ। अथवा माथि CH3 CH3 यसमा एउटा हाइड्रोजन निकालेर हेर्ने भने CH3 अगाडि एजिटी छ, पछाडिबाट एउटा हाइड्रोजन निकालिदियो भने CH2 हुन्छ। अगाडिबाट एउटा हाइड्रोजन, पछाडिबाट एउटा हाइड्रोजन, जताबाट निकालिने केही फरक पर्दैन। र यिनीहरूको नाम के हो त, एउटै हो इथाइल, एउटै कम्पाउन्ड छ, एउटा मोलिकुलर फर्मुलाको फर्ममा छ भने अर्को चाहिँ कन्ट्र्याक्टेड फर्मुलाको फर्ममा छ। सो कुनै पनि अल्केन लिनु पर्यो, जस्तै मिथेनबाट एउटा हाइड्रोजन हटाएपछि मिथाइल हुन्छ, इथेनबाट एउटा हाइड्रोजन हटाएपछि इथाइल हुन्छ, प्रोपेनबाट एउटा हाइड्रोजन हटाएपछि प्रोपाइल हुन्छ। ओके, सो यो अल्काइल भनेर चाहिँ हामीले बुझ्नु पर्यो। यसको जेनरल फर्मुला चाहिँ CnH2n + 1 हुन्छ। अब नेक्स्ट आइरहेछ हामीसँग होमोलोगस सिरिज। ओके, अब कुनै पनि अर्ग्यानिक कम्पाउन्ड्समा सेम फङ्सनल ग्रुप भएको है के छ, के हुनुपर्छ भन्दाखेरि सेम फङ्सनल ग्रुप हुनुपर्छ, एउटा कुरा सेम फङ्सनल ग्रुप हुनुपर्यो एउटा कुरा। त्यसपछि गएर अनि त्यो अर्ग्यानिक कम्पाउन्ड्समा चाहिँ एउटा सेरिज हुनु पर्यो, मिन्स अगाडि एउटा कार्बन, त्यसपछि दुईवटा कार्बन, तिनवटा कार्बन र CH2 युनिटको फरक हुनु पर्यो। ओके, र जम्पिङ हुनसक्छ तर CH2 को मल्टिपल हुन पर्यो, भनेको C2H4, C3H6 यस्तो मल्टिपल फर्ममा चाहिँ तिनीहरूको चाहिँ डिफ्रेन्स हुनु पर्यो। अथवा CH2 unit भनेको चाहिँ 14 AMU को डिफ्रेन्स हुनु पर्यो। ओके, 14 AMU को डिफ्रेन्स छ भने त्यसलाई हामी प्रत्येक युनिटहरू चाहिँ 14 AMU को डिफ्रेन्स छ भने चाहिँ हामी त्यसलाई के भन्छौँ त, त्यसरी बनेको सिरिजलाई चाहिँ हामी के भन्छौँ त, होमोलोगस सिरिज भन्छौँ। ओके, अनि सिमिलर केमिकल प्रोपर्टिज हुनु पर्यो, सिमिलर केमिकल प्रोपर्टिज हुनु पर्यो। Same functional group which are differ by CH2, every member of homologous series are differ by CH2 unit, and so similar chemical properties is called homologous series. So यसलाई मैले डिफाइन गर्छु। होमोलोगस सिरिज भनेको चाहिँ series of organic compounds, series of organic compounds, series of organic compounds which contain same functional group, same functional group, same functional group, and every member are differ by CH2 unit, CH2 unit, methylene भन्छ हामी हैन, CH2 unit, that is 14 AMU। यसलाई नै हामी is called homologous series, is called homologous series भन्छौँ है, होमोलोगस सिरिज। सो यसको प्रोपर्टिज अथवा क्यारेक्टरिस्टिक भनिदिउँ यसलाई चाहिँ, क्यारेक्टरिस्टिक के के हुन्छ भन्नु पर्दाखेरि चाहिँ सेम फङ्सनल ग्रुप हुने भयो एउटा हैन, त्यसपछि अर्को चाहिँ CH2 युनिटले फरक हुने भयो, प्रत्येक होमोलोगीहरू चाहिँ 14 AMU को फरक भयो, सिमिलर केमिकल प्रोपर्टिज हुने भयो। सँगसँगै यसमा चाहिँ सेम जेनरल फर्मुला हुन्छ, सेम जेनरल फर्मुला पनि हुन्छ, एउटै जेनरल फर्मुलाले रिप्रेजेन्ट गरिन्छ र similar method of preparation, okay, similar method of preparation, method of preparation, similar method of preparation हुन्छ। So these are the some characteristic of homologous series. ठिक छ, यो भयो होमोलोगस सिरिजको बारेमा। यसमा अझ हामीले के भन्न सक्छौँ भन्दा जस्तै मैले एउटा कुनै एक्जाम्पल लिएँ पहिला, जस्तै अल्कोहलकै एक्जाम्पल लिएँ हैन, CH3OH है, अनि अब एउटा CH2 unit थप्यो भने CH3 CH2OH हुने भयो, फेरि CH2 unit थप्यो भने CH3 CH2 CH2OH हुने भयो है। भनेपछि यो तिनवटा मेम्बरहरू मैले लिएँ, first member, second member and third member. यो तिनवटै मेम्बरमा डिफरेन्स के छ भन्दाखेरि फर्स्ट मेम्बर र सेकेन्ड मेम्बर र थर्ड मेम्बरमा फर्स्ट र सेकेन्डमा differ by CH2 unit, second र थर्डमा differ by CH2 unit. Okay, so CH2 युनिटको फरक छ, त्यो भने 14 मोलिकुलर वेट अथवा 14 AMU को डिफरेन्स भयो। अनि तिनवटैमा OH ग्रुप छ, सेम फङ्सनल ग्रुप छ, कार्बन नम्बर इन्क्रिजिङ छ। यिनीहरूलाई बनाउनु पऱ्यो भने सिमिलर मेथडबाट बनाइन्छ र यिनीहरूले देखाउने केमिकल प्रोपर्टिजहरू पनि सिमिलर हुन्छ। अझ हामीले एउटा कुरा के थप्नुपर्छ भने फिजिकल प्रोपर्टिजहरू चाहिँ ग्रेजुअली चेन्ज हुन्छ कि जम्पिङ भन्दा पनि ग्रेजुअली चेन्ज हुन्छ। सुरुको ग्यास अनि त्यसपछि अलिकति लिक्विड, अलिकति वाक्सी लिक्विड, अनि त्यसपछि अलि हार्ड सोलिड यसरी चाहिँ जान्छ। भनेको physical properties are gradually change है होमोलोगस सिरिजको बारेमा। अझ एउटा कुरा म यहाँ थप्छु, यो मेम्बरहरू हुन्छन्, प्रत्येक member, every member of the homologous series मेम्बरहरूलाई चाहिँ एउटा नाम दिइन्छ। Member are called होमोलोग्यु भन्छ यसलाई चाहिँ, हैन। के भन्छ अरे? होमोलोग्यु भन्छ, लोग्यु GUE, होमोलोग्यु भन्छ। र यो फेनोमेननलाई चाहिँ, प्रोसेस फेनोमेननलाई चाहिँ होमोलोगी भनिन्छ, होमोलोगी भनिन्छ। ठिक छ, यो चाहिँ होमोलोगस सिरिजको बारेमा भयो। अब यसमा अरू होमोलोगस सिरिजहरू पनि हेर्न सकिन्छ। अब अहिले हामी जाँदैछौँ प्राइमरी कार्बन, सेकेन्डरी कार्बन र टर्सियरी कार्बन चिन्ने तरिका। ओके, अब प्राइमरी कार्बनलाई हामी 1 डिग्री कार्बन भन्छौँ, सेकेन्डरी कार्बनलाई 2 डिग्री भन्छौँ र टर्सियरीलाई चाहिँ हामी कति डिग्री भन्छौँ? 3 डिग्री कार्बन भन्छौँ। अब यो डिग्री कसरी छुट्याइन्छ भन्दाखेरि कुनै पनि अर्ग्यानिक कम्पाउन्ड्समा कार्बन कतिवटा कार्बनसँग जोडिएको छ त्यसको आधारमा डिग्री छुट्याइन्छ। ओके, जस्तै अब प्राइमरी कार्बन जसलाई हामी 1 डिग्री पनि भन्छौँ, यसको मिनिङ के हो भन्दाखेरि त्यो कुनै सर्टेन कार्बन चाहिँ bonded with only one, directly bonded with carbon atom C atom, if directly bonded with only one carbon atom, हैन, एउटा मात्र carbon atom, only one carbon atom is called primary carbon atom, is called primary carbon atom. जस्तै म एक्जाम्पल लिन्छु एउटा, CH3 CH2 CH2 CH3 एउटा कम्पाउन्ड्स मैले लेखेँ। जस्तै यो कार्बन अगाडिको कार्बन हेरौँ है त, यो CH3 वाला कार्बन चाहिँ एउटा मात्र कार्बनसँग जोडिएको छ, यो वाला कार्बनसँग डाइरेक्टली, भनेपछि यो 1 डिग्री कार्बन भयो कि। अब यो यतापट्टिको छेउको राइट साइडको सबभन्दा छेउमा हेरौँ, यो कार्बन डाइरेक्टली एउटा कार्बनसँग जोडिएको छ, त्यही भएर यो 1 डिग्री भयो। तर बिचको अब यहाँ 2 डिग्रीको पनि कुरा गरिदिउँ, यो बिचको कार्बन चाहिँ यतापट्टि र यतापट्टि दुईवटा साइडको कार्बनसँग जोडिएको छ, सो यो 2 डिग्री कार्बन भयो। र यो पनि कति डिग्री भयो त? 2 डिग्री कार्बन भयो। सो कार्बन एटम कतिवटा कार्बनसँग डाइरेक्टली बोन्डेड छ त्यसको आधारमा चाहिँ हामी primary carbon, secondary carbon, tertiary carbon र क्वाटर्नरी कार्बन पनि भन्छौँ। ओके, जस्तै अर्को एउटा इक्जाम्पल हेरौँ। अब मैले यहाँ सेकेन्डरी कार्बन लेखेँ है, यसको पनि डेफिनेसन हामीले लेख्न सक्छौँ, सेकेन्डरी कार्बनको डेफिनेसन लेख्न सक्छौँ होइन। So carbon atom if directly bonded with 2 carbon atoms is called secondary carbon atom. त्यस्तै गरी टर्सियरी लेख्न सक्छौँ हामी definition, tertiary carbon atom, tertiary भने 3 डिग्री भयो। टर्सियरी कार्बन एटम भनेको चाहिँ those carbon atom which directly bonded with 3 carbon atom, जस्तै यो कार्बन चाहिँ यतापट्टि कार्बन, यतापट्टि कार्बन र यतापट्टि कार्बनसँग जोडेको छ भने यसलाई चाहिँ यो बिचको कार्बनलाई चाहिँ हामी यो कार्बनलाई 3 डिग्री भन्छौँ। अब यतापट्टि अरू फर्दर हुनसक्छ। अब सेकेन्डरी भनेको चाहिँ 2 डिग्री हुने भयो। ओके, जस्तै एउटा इक्जाम्पल हेरौँ, 2, 2, 2, 3 trimethyl pentane, so the degree of carbon भनेको छ। पहिला सुरुमा त यसको हामीले स्ट्रक्चर बनाउनु पर्यो। ओके, सो पेन्टेन भने चाहिँ हाम्रो ओड रुट हेर्नुपर्छ। जहिले पनि सुरुमा हामीले स्ट्रक्चर बनाउनको लागि चाहिँ ओड रुट हेर्नुपर्ने हुन्छ हैन। अल्केन जस्तै ओड रुट भनेको चाहिँ meth eth prop but pent hex hept oct non dec हैन। कतिवटा कार्बन छ भन्दाखेरि पेन्ट भनेपछि त्यो कहाँ हुन्छ, ओड रुट कहाँ हुन्छ भन्ने कुरा चाहिँ कसरी थाहा पाइन्छ भन्दा पिएस भन्दा अगाडि हुन्छ। पिएस भने प्राइमरी सफिक्स। अब प्राइमरी सफिक्स भन्ने चाहिँ के हो भन्दाखेरि double bond, triple bond, single bond के छ त्यो कहाँबाट देखिन्छ, के सेन्टेन्सबाट, के वर्डबाट देखिन्छ भन्दाखेरि एएनई, इएनई र वाइएनई। ओके, अहिले हामीले एएनई भेट्टायौँ, एएनई भेट्टायौँ भने यो प्राइमरी सफिक्स भयो र योभन्दा अगाडिकोलाई चाहिँ के भन्छ, वर्ड रुट भन्छ। सो पेन्ट भनेपछि पाँचवटा कार्बन बनाउनु पर्यो, 1 2 3 4 5वटा कार्बन भयो। अनि सिङ्गल बोन्ड भनेको छ, ठिक छ, 2 2 3 भनेको छ हैन। 2 भने अब अगाडिबाट काउन्टिङ गरिदिउँ ल, यसबाट 1 2 3 4 5। ओके, अब 2 2 3 भनेको छ भने चाहिँ 2मा पनि मिथाइल CH3, 2मा अर्को मिथाइल CH3, अनि 3मा अर्को मिथाइल CH3। अब यो कम्पाउन्ड सक्यो, यही नै हो। अब हाइड्रोजन भर्ने काम मात्र हो। यहाँ CH3 हुन्छ, यहाँ चारवटा भइसक्यो, यहाँ एउटा हाइड्रोजन राखिदिउँ, यसमा दुईवटा हाइड्रोजन राखिदिउँ र छेउकोमा तिनवटा हाइड्रोजन राखिदिउँ। ओके, अब हामीले डिग्री निकाल्न पर्यो है त। अब so the degree of carbon भनेको छ। अब यो 5बाटै सुरु गरौँ। यो 5वाला कार्बन कति डिग्री कार्बन हो त? ओके, कति डिग्री कार्बन हो यो? 1 डिग्री कार्बन हो। यो 4वाला कार्बन कति डिग्री कार्बन हो? यो 2 डिग्री कार्बन हो। यो 3वाला कार्बन कुन डिग्री हो? यो 2 डिग्री कार्बन हो। दुईवटा कार्बन, नो 3 डिग्री कार्बन हो सरी, किनभने यो त यतापट्टि, यतापट्टि र यतापट्टि तिनवटा कार्बनसँग जोडिएको छ। यो चाहिँ 4 डिग्री हुन्छ किनकि चारवटै साइडमा कार्बनै कार्बन छ र यो चाहिँ एउटा कार्बनसँग जोडिएको छ 1 डिग्री। छेउछेउको जेनरली 1 डिग्री हुन्छ, 1 डिग्री र यो 1 डिग्री। ओके, जति डिग्री कार्बन हो त्यति डिग्री हाइड्रोजन हुन्छ। जति डिग्री कार्बन हैन, degree carbon equals to degree hydrogen, यो कुरा पनि हामीले बुझ्न सक्छौँ। नेक्स्टमा जाउँ, एउटा एमसिक्यू छ, which of the following compound has only primary hydrogen. Primary hydrogen भनेको primary carbon, primary hydrogen. Okay, so 1 degree hydrogen भन्न खोजेको। आइसोब्युटेन, अब आइसो भने चाहिँ कस्तो, ब्युटेन भनेको छ, आइसो कमन नेम हो। आइसो हुनलाई चाहिँ यस्तो स्पेसिस हुनुपर्छ, यस्तो स्ट्रक्चर हुनुपर्छ, यस्तो स्पेस सरी यस्तो स्ट्रक्चर भयो भने चाहिँ यो आइसो हुन्छ। अब ब्युटेन भनेको छ भने यहाँनिर मैले अझै यहाँनिर CH2 राख्नु पर्यो, 1 1 2 3 4, आइसो ब्युटेन। ओके, यसलाई हामी के भन्न सक्छौँ? आइसो ब्यु। अब यसमा हामीले which of the following compound has only primary hydrogen भनेको छ है। प्राइमरी हाइड्रोजन 1 डिग्री मात्र हाइड्रोजन मात्र भनेको छ नि त। जस्तै यो कार्बन चाहिँ 1 डिग्री हो, सो प्राइमरी हाइड्रोजन छ। यो कार्बन चाहिँ 1 2 3 डिग्री हो, सो 3 डिग्री हाइड्रोजन पनि छ। यो एन्सर हाम्रो मिलेन। ओके, 2,3 डाइमिथाइल ब्युटेन भनेको छ। 2,3 डाइमिथाइल ब्युटेन भनेपछि अब यसको स्ट्रक्चर बनाऊँ। 2,3 डाइमिथाइलमा 1 2 3 4 ब्युटको यो 4 भयो, 2मा मिथाइल, यसमा पनि मिथाइल। ओके, अरू सबै काम सक्यो। हाइड्रोजन भरौँ, यहाँनिर हाइड्रोजन, यहाँनिर हाइड्रोजन, यहाँनिर हाइड्रोजन र यहाँनिर हाइड्रोजन। ओके, सो सबैमा के आइरहेछ? हाइड्रोजन आइरहेछ। स्ट्रक्चर कम्प्लिट भयो। तर हामीले के देखिरहेछौँ भन्दाखेरि यो कार्बन चाहिँ 3 डिग्री कार्बन हो, यसमा हाइड्रोजन छ। Which of the following compounds has only primary hydrogen भनेको छ, प्राइमरी हाइड्रोजन मात्र भएको हुनु पऱ्यो। एन ब्युटेन भनेको छ। एन ब्युटेन भनेको चाहिँ CH3 ब्युट भने एन भने स्टेट हो कि, BCH2 CH2 CH3 र CH2 हुने बित्तिकै बिचमा त यहाँनिर हामीले 2 डिग्री कार्बन देखिहाल्यौँ, 2 डिग्री हाइड्रोजन पनि देख्यौँ, यो पनि हाम्रो एन्सर भएन। सो करेक्ट एन्सर डी हुनु पऱ्यो, आइसोब्युटिन भनेको छ है। सो आइसोब्युटिन भनेपछि चाहिँ आइसोब्युटेन थियो, अहिले चाहिँ आइसोब्युटिन आयो। डी गएर आइसोब्युटिन हुनको लागि चाहिँ ब्युटिन भनेर डबल बोन्ड भयो, आइसो हुनलाई यति कुरा हुनु पऱ्यो, अनि ब्युटिन हुनलाई डबल बोन्ड हुनु पऱ्यो, यस्तो हुनु पऱ्यो। ओके, सो प्रत्येकलाई हामीले हेर्ने भने चाहिँ प्रत्येकमा छेउछेउमा छ टर्मिनल कार्बन छ, सबै 1 डिग्री कार्बन हो। सो 1 डिग्री कार्बनसँग 1 डिग्री हाइड्रोजन हुन्छ, त्यही भएर this is the correct answer. So question number 4 को एन्सर डी भयो। Classification of carbon is alpha beta भनेको छ। जस्तै हामीसँग कुनै अर्ग्यानिक कम्पाउन्ड छ जसमा मैले एउटा फङ्सनल ग्रुप पनि राखिदिएँ। ओके, फङ्सनल ग्रुप पनि राखिदिएँ OH। ल, यो अर्ग्यानिक कम्पाउन्ड्समा फङ्सनल ग्रुप के छ त? OH छ, FC। यदि फङ्सनल ग्रुपसँग जोडिएको कार्बन छ भने त्यसलाई हामी चाहिँ जहिले पनि अल्फा कार्बन भन्छौँ। Directly functional group, not carbon containing functional ग्रुपको कार्बनलाई हेर्नु हुँदैन, त्यसको त्यो पनि त फङ्सनल ग्रुप भयो, CHO एउटा फङ्सनल ग्रुप भयो, COH functional group भयो, त्यसपछिको त्योसँग जोडिएको कार्बन चाहिँ अल्फा कार्बन हुन्छ। यहाँ चाहिँ अब फङ्सनल ग्रुप OH छ, OHसँग जोडिएको कार्बन अल्फा, अल्फासँग जोडिएको बिटा, बिटासँग जोडिएको गामा, गामासँग जोडिएको चाहिँ डेल्टा हुन्छ। ओके, सो कहिलेकाहीँ हामीले रियाक्सनहरू पढ्नुपर्छ, alpha beta unsaturation, beta hydroxy भनेर आउँछ कम्पाउन्ड्सहरू होइन, त्यसको लागि चाहिँ यो अल्फा बिटाको कुरा थाहा पाउनुपर्छ। जस्तै अर्ग्यानिक कम्पाउन्ड जसमा चाहिँ फङ्सनल ग्रुपमा चाहिँ कार्बन छ भने त्यसमा कसरी हेर्ने त भन्दाखेरि जस्तै यहाँनिर फङ्सनल ग्रुप के हो त, फङ्सनल ग्रुप के छ यहाँनिर CHO छ हैन, यो फङ्सनल ग्रुप भयो। अब योसँग जोडिएको कार्बन यो चाहिँ अल्फा कार्बन हुन्छ के, यो कार्बन बिटा कार्बन हुन्छ। सो CHO को कार्बन चाहिँ अल्फा हुँदैन भनेको, CHO सँग जोडेको कार्बन के हुन्छ, अल्फा कार्बन हुन्छ। कमन नेममा जाउँ अब हामी। जस्तै कमन नेममा यान भने नर्मल, नर्मल भनेको चाहिँ स्ट्रेट चेन हैन, स्ट्रेट भएको, केही ब्रान्चिङ नभएको। यो कमन नेममा आउने केही इक्जाम्पल्सहरू हेर्नेछौँ हामी। जस्तै चारवटा कार्बन लेखेँ मैले, CH3 CH2 CH2 हैन, यसरी। यसलाई चाहिँ हामी कमन नेम ब्युटेन भयो र कमन नेममा लेख्नु पऱ्यो भने एन नर्मल भने स्ट्रेट भन्न खोजेको, एन ब्युटेन भनिन्छ। जुन पनि स्ट्रेट छ भने त्यसलाई एन ब्युटेन भनियो। ओके, त्यसपछि गएर सेकेन्डरीको कुरा गरौँ। सेकेन्डरी कार्बन सेकेन्डरी कम्पाउन्ड्सहरूको लागि चाहिँ के हुनुपर्छ भन्दाखेरि कुनै 2 डिग्री कार्बन प्रेजेन्स हुनुपर्छ। जस्तै यहाँनिर मैले चाहिँ कुनै कम्पाउन्ड्स राख्थेँ र यहाँनिर राख्थेँ CH CH2 यस्तो यस्तो कम्पाउन्ड्स राख्थेँ। ओके, सो यसमा मैले राख्थेँ XBrCl OH, कुनै फङ्सनल ग्रुप राख्थेँ, जस्तै अल्कोहलै राख्थेँ ल OH। सो यसको नाम चाहिँ अब सेकेन्डरी हुन्छ, किनभने यो सेकेन्डरी किन भयो त भन्दाखेरि यो जुन एउटा कार्बन छ यो कार्बन चाहिँ 2 डिग्री कार्बन हो होइन, यो 2 डिग्री कार्बन भने सेकेन्डरी भयो, त्योसँग फङ्सनल ग्रुप जोडेको छ, यस्तो टाइपको नेचर हुन्छ है। यो वाला नेचर देखिनु पर्यो, CH3 बिचमा CH अनि यता CH2, यस्तो आयो भने सेकेन्डरी। अब यसको नाम पनि लेखिदिइहालौँ, सेक 1 2 3 4 ब्युटाइल हुन्छ, सेक ब्युटाइल अल्कोहल। टर्सरी, अब टर्सरीमा जाने हो भने टर्सरीमा चाहिँ एउटा दुईटा हैन, यो कार्बनमा चाहिँ तिनवटा कार्बन चाहिँ जोडिनु पर्यो। अब यहाँ कार्बन जोड्यो भने फेरि नियो हुन्छ, यसमा चाहिँ XBr यस्तै के आउनु पर्यो। यो वाला कम्पाउन्ड चाहिँ के भयो त टर्सरी भयो। एक्जाम्पलले लिन्छौँ एउटा, हामी एउटा एक्जाम्पल लिएर हेर्छौँ। ओके, जस्तै CH3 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 यसमा राखिदिउँ BR। Okay, so यसलाई हामी चाहिँ टर्सरी ब्युटाइल 1 2 3 4 ब्युटाइल ब्रोमाइड भन्न सक्छौँ, टर्ट ब्रोमाइड। अर्को छ आइसो अल्काइल भन्ने छ। सो आइसो अल्काइल भनेको आइसो चाहिँ एकदम धेरै आइरहेको हुन्छ। आइसो भनेको चाहिँ यस्तो हुन्छ है, कति स्टुडेन्टहरू चाहिँ यसमा झुकिरहेको हुन्छ, यो चाहिँ हाम्रो सेकेन्डरीसँग चाहिँ झुकिरहेको हुन्छ। सो आइसोमा यति कम्पलसरी हुनु पर्यो, यो नेचर हुनै पर्यो है, CH3 यो प्रेजेन्स हुनै पर्यो। जस्तै यहाँनिर CH3 CH छैन, CH3 CH2 छ, त्यही भएर यो आइसो भएन। यहाँनिर दुईवटा CH, CH सँग दुईवटा CH3 group चाहिँ टाँसेको हुनुपर्छ। जस्तै यहाँ OH आएको छ भने यसलाई चाहिँ आइसोप्रोपाइल अल्कोहल भनिन्छ, आइसोप्रोपाइल अल्कोहल भनिन्छ है। अर्को छ नियो। नियो भनेको चाहिँ कस्तो भन्दाखेरि एउटा कार्बन चाहिँ 4 डिग्री भइदिन्छ, बिचको कार्बन चाहिँ 4 डिग्री भइदिन्छ, उसँग एउटा पनि हाइड्रोजन हुँदैन हैन, एउटा पनि CH3, यहाँ CH3, यहाँ चाहिँ अब CH2 Br। यसलाई चाहिँ अब कतिवटा कार्बन छ, 5वटा छ भने नियोपेन्टाइल ब्रोमाइड भन्छ, नियोपेन्टाइल ब्रोमाइड। यसरी चाहिँ हामी कमन नेम लेख्न सक्छौँ। अर्को छ अल्किनाइल ग्रुप भनेको छ। Hydrocarbon group containing carbon carbon बिचमा डबल बोन्ड छ भने त्यसलाई अल्किनाइल भन्छ, अल्किनाइल भन्छ, EN आउँछ यहाँनिर। र यसमा चाहिँ YL चाहिँ किन भन्दाखेरि जुन हामीले अल्केनमा एउटा हाइड्रोजन हटाएपछि अल्काइल भने जस्तै अल्किनमा पनि एउटा हाइड्रोजन हटाएपछि अल्किनाइल हुन्छ कि। जस्तै हामीसँग CH2 double bond CH2 चाहिँ इथिन हुन्थ्यो नि त होइन, त्यसमा एउटा हाइड्रोजन हटाएर यहाँ Cl आयो भने अब यो चाहिँ भिनाइल क्लोराइड हुने भयो कि। सो CH2 double bond CH यो चाहिँ भिनाइल ग्रुप भयो। त्यसै गरी अर्को छ CH2 double bond CH, अब यहाँ CH2 भनेको यहाँनिर कुनै फङ्सनल ग्रुप छ, कुनै OH छ होइन, योसँग जोडिएको कार्बनमा नभइकन त्योभन्दा अगाडिको कार्बनमा डबल बोन्ड छ भने यसलाई अलाइल भनिन्छ, अल्काइल होइन सरी अलाइल भनिन्छ। र प्रोपिनाइल भनेको चाहिँ तिनवटा कार्बन छ भने भिनाइल जस्तै हो, यसलाई चाहिँ हामी तिनवटा कार्बन छ भने प्रोपिनाइल भन्छौँ। अर्को छ अल्काइनाइल भन्ने छ। अल्काइनाइल भनेको चाहिँ जस्तो अल्किनाइल भन्यौँ हामीले डबल बोन्डमा, ट्रिपल बोन्डमा पनि एउटा हाइड्रोजन हटाउने कार्बन र कार्बन बिचमा ट्रिपल बन्ड हुनु पऱ्यो र एउटा कार्बनबाट एउटा हाइड्रोजन निकालेपछि त्यो अल्काइनाइल ग्रुप हुने भयो है। सो अल्काइल भनेपछि कार्बन कार्बन बिचमा ट्रिपल बन्ड हुनु पऱ्यो, नाइल वाइएल आएपछि चाहिँ अझ त्यहाँबाट एउटा हाइड्रोजन निकाल्नु पऱ्यो। जस्तै इथाइनबाट चाहिँ एउटा हाइड्रोजन निकाल्यो भने इथाइनाइल हुन्छ, अनि प्रोपाइनबाट एउटा हाइड्रोजन निकाल्यो भने चाहिँ प्रोपाइरगल भनेर चाहिँ हामी यसलाई नाम दिन सक्छौँ। अर्को छ हामीसँग क्याटिनेसन प्रोपर्टिज। ओके, सो क्याटिनेसन प्रोपर्टिज कसको भन्दाखेरि अफ कार्बन, कार्बनको क्याटिनेसन प्रोपर्टिज। ओके, के हो त क्याटिनेसन प्रोपर्टिज भनेको भन्दाखेरि self linking capacity, self linking capacity of carbon atom. Carbon एटमको self linking capacity हुन्छ जसलाई हामी के भन्छ, क्याटिनेसन प्रोपर्टिज भन्छ। भनेको यसको मिनिङ के हो भन्दाखेरि self linking capacity of carbon atom is called catenation properties, catenation property. Okay, अब सेल्फ लिङ्किङ भनेको कार्बन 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 यसरी लिङ्क हुँदै जाने, जति पनि कार्बन बन्न सक्ने, लिङ्क हुन सक्ने, कार्बन र कार्बन बिचको चाहिँ यो सेल्फ लिङ्किङ क्यापासिटी एकदम हाई बोन्ड इनर्जी हुन्छ, यसको बोन्ड इनर्जी पनि हाई हुन्छ। जस्तै सिलिकनमा पनि यो देखिन्छ, तर कार्बन र कार्बन बिचमा चाहिँ क्याटिनेसन प्रोपर्टिज हामी बढी देख्छौँ। यसको अर्को रिजन भनेको चाहिँ टेट्राकोभ्यालेन्सी पनि हो। कार्बनले चाहिँ चारवटा बोन्ड बनाउन सक्छ, टेट्राकोभ्यालेन्सीको कुरा पनि आउँछ है। टेट्रा भने चारवटा, को भनेको covalent valency, covalent bond, valency भनेको भ्यालेन्सी, चारवटा बोन्ड, जति बोन्ड त्यति भ्यालेन्सी है, जति भ्यालेन्सी त्यति बोन्ड भनौँ न, जति भ्यालेन्सी त्यतिवटा बोन्ड बनाउनुपर्छ, जति valency equals to bond, number of bond, number of bond, ठिक छ। So catenation properties, self linking capacity of carbon atom is called catenation properties, which is very responsible for the formation of large number of organic compounds. लाखौँ अर्ग्यानिक कम्पाउन्ड्स बनाउनमा चाहिँ यो एउटा प्रोपर्टिज पनि भेरी इम्पोर्टेन्ट रोल खेलेको हुन्छ। The huge number of organic compounds is due to the fact, exactly त्यस्तै क्वेसन आइरहेछ, carbon is tetravalent, carbon possess property of catenation हुने भयो। कार्बन कम्पाउन्ड्स एक्जिबिट आइसोमेरिजम, यो कुरा पनि हामीले लेख्नुपर्ने हुन्छ। कार्बनले बनाएको कम्पाउन्ड्सहरूले धेरै आइसोमेरिजमहरू सो गर्छ। आइसोमेरिजम भनेको चाहिँ same molecular formula but different structural, different chemical properties भएको कम्पाउन्ड्सहरू, they are isomers. Okay, जस्तै अल्कोहलको आइसोमर्स इथर, सो अल्कोहल एउटा कम्पाउन्ड्स भयो, इथर अर्को कम्पाउन्ड्स भयो, नेचर फरक छ, प्रोपर्टिज फरक छ, तर फङ्सनल ग्रुप के छ, सरी मोलिकुलर फर्मुला के छ, सेम छ, फङ्सनल ग्रुप फरक छ होइन। भनेपछि यिनीहरूलाई चाहिँ हामी आइसोमर्स भन्छौँ। पोजिसनल हुनसक्छ, चेन हुनसक्छ, मेटामर्स हुनसक्छ, टटोमर्स हुनसक्छ, अप्टिकल हुनसक्छ। सो यो पनि भेरी इम्पोर्टेन्ट रोल हुन्छ। सो यसको लागि चाहिँ हामीले बोथ बी एन्ड सी चाहिँ करेक्ट एन्सर लेख्नुपर्ने हुन्छ। टेट्राकोभ्यालेन्सी अहिले भर्खर कुरा गऱ्यौँ, due to very high ionization energy of carbon, कार्बनको ionisation energy धेरै हुन्छ। We know that ionization energy भनेको के हो त, amount of energy required to lose an electron from isolated gaseous atom. कुनै पनि एटमबाट इलेक्ट्रोन हामीले निकाल्नु पर्यो भने कति इनर्जी लाग्छ, त्यसलाई हामी आयोनाइजेसन एनर्जी भन्छौँ। मेटलको चाहिँ आयोनाइजेसन एनर्जी एकदम थोरै हुन्छ, किनभने मेटलको आउटर मोस्ट सेलमा एउटा दुईवटा इलेक्ट्रोन हुन्छ, त्यसलाई हामी सजिलैसँग निकाल्न सक्छौँ। सो मेटलको आयोनाइजेसन एनर्जी के हुन्छ, मेटलको आयोनाइजेसन एनर्जी के हुन्छ, आयोनाइजेसन एनर्जी थोरै हुन्छ। तर नन मेटलको आयोनाइजेसन एनर्जी के हुन्छ, नन मेटलको आयोनाइजेसन एनर्जी धेरै हुन्छ। भनेको किनभने नन मेटलको क्यारेक्टर कस्तो हुन्छ भन्दाखेरि इलेक्ट्रोन लिएर अक्टेट बनाउने क्यारेक्टर हुन्छ, किनकि भ्यालेन्स सेलमा धेरै इलेक्ट्रोन हुन्छ, त्यो इलेक्ट्रोन लिन खोजिरहेको हुन्छ। तर आयोनाइजेसन एनर्जीले के भन्छ, इलेक्ट्रोन निकाल्न खोजिरहेको हुन्छ। भनेपछि त्यहाँनिर इनर्जी धेरै लाग्ने भयो के को कन्डिसनमा भन्दा नन मेटलहरूको कन्डिसनमा, जसमा न्युक्लियर चार्जहरू पनि धेरै हुन्छ। त्यो कारणले गर्दाखेरि कार्बन नन मेटल भयो, यसको भ्यालेन्स सेलमा चारवटा इलेक्ट्रोन छ, त्यो कारणले गर्दा यसलाई इलेक्ट्रोन निकाल्न पनि गाह्रो हुन्छ र लिन पनि गाह्रो हुन्छ। त्यही भएर यसलाई चाहिँ हामी हाई आयोनाइजेसन एनर्जी भन्छौँ। र त्यसपछि गएर इलेक्ट्रोनेगेटिभिटीको भ्यालु त कार्बनको 2.5 हुन्छ, हामीले अगाडि पनि भनेको छौँ। सो 2.5 भनेको हाई इलेक्ट्रोनेगेटिभ नै हो।
त्यो कारणले गर्दाखेरि यसले न इलेक्ट्रोन लिन्छ न इलेक्ट्रोन दिन्छ, त्यही भएर यसले के बनाउँछ? कोभ्यालेन्ट बोन्ड फर्मेसन गराउँछ। सो टेट्राकोभ्यालेन्सी भनेको यही नै हो। अब hybridization in organic compounds, organic कम्पाउन्ड्समा hybridization चाहिँ हामीले एक्सप्लेन गर्नु पर्यो। सो हाइब्रिडाइजेसन भनेको चाहिँ intermixing of different atomic orbital है, intermixing of different atomic orbital, different atomic orbital having comparable energy, having comparable energy। यसलाई हामी के भन्छ? यो प्रोसेसलाई हाइब्रिडाइजेसन भन्छ। यसबाट बनेको अर्बाइटल चाहिँ हाइब्रिड अर्बाइटल्स हुन्छ। प्रोसेस अफ इन्टरमिक्सिङ भनौँ न होइन, process of intermixing of different atomic orbital having comparable energy to give equivalent set of hybrid orbitals। यसलाई चाहिँ हामी हाइब्रिडाइजेसन भन्छौँ। ओके, हामीले यसमा हाइब्रिडाइजेसन पढिराख्दाखेरि यो अर्ग्यानिक कम्पाउन्ड्सको हाइब्रिडाइजेसनको लागि एकदम सजिलो तरिका छ। जस्तै पहिला सुरुमा चाहिँ जस्तै यास ब्लक भन्ने हुन्छ होइन, यास ब्लक भन्ने हुन्छ, यास सबसेल हो। अनि पी ब्लक भनेपछि पी सबसेल हुने भयो, डी ब्लक हुन्छ, डी ब्लक हुन्छ, एफ ब्लक हुन्छ, एफ ब्लक हुन्छ। ओके, अब हामीले अहिले अर्ग्यानिक कम्पाउन्ड्समा कार्बनको हाइब्रिडाइजेसन हेर्दाखेरि एसपी, sp2 र sp3 हेर्छौँ भने एस र पीको लागि मात्र हेर्छौँ। सो एसमा चाहिँ एउटा अर्बाइटल हुन्छ र पीमा चाहिँ कतिवटा अर्बाइटल हुन्छ भन्दाखेरि तिनवटा अर्बाइटल हुन्छ। ओके, सो यसमा दुईवटा इलेक्ट्रोन हटाउन सक्छ, पीमा छवटा इलेक्ट्रोन हटाउन सक्छ क्यापासिटी, डीमा 10वटा इलेक्ट्रोन हटाउन सक्छ र एफमा चाहिँ 14वटा इलेक्ट्रोन हटाउन सक्ने क्यापासिटी छ। र यिनीहरूको अर्बाइटलको कुरा गर्दाखेरि एउटा अर्बाइटल, तिनवटा अर्बाइटल, डीमा चाहिँ पाँचवटा अर्बाइटल हुन्छ, 2 3 4 5, र एफमा चाहिँ हुन्छ सातवटा अर्बाइटल, 1 2 3 4 5 6 7। ओके, सातवटा अर्बाइटल हुन्छ। भनेपछि यहाँनिर हामीले एउटा एस र एउटा पी मिलेर अर्बाइटलहरू इन्टरमिक्स भइरहेछ भने यसलाई एसपी हाइब्रिडाइजेसन भन्छ। एउटा एस र दुईवटा पी मिल्यो भने sp2 भन्छौँ र एउटा एस र तिनवटा पी मिल्यो भने चाहिँ sp3 hybrid orbitals भन्छौँ। sp hybridization, sp2 hybridization र sp3 हाइब्रिडाइजेसनको कुरा यहाँबाट हामी गर्न सक्छौँ। भनेको एउटा एस अर्बाइटल र एउटा पी अर्बाइटल इन्टरमिक्स भयो भने त्यसलाई हामी sp hybridization भन्छौँ। एउटा एस अर्बाइटल र दुईवटा पी अर्बाइटल इन्टरमिक्स भयो भने त्यसलाई sp2 भन्छौँ भने एउटा एस र तिनवटा पी मिल्यो भने त्यसलाई के भन्छौँ? sp3 hybridization भन्छौँ। सो टाइप्स अफ हाइब्रिडाइजेसनमा एउटा हेरौँ पहिला sp। So sp हुनको लागि 1 S plus 1 P चाहिँ इन्टरमिक्स भएर sp hybrid orbital बन्छ। अब एसपीमा के हुन्छ भन्दा एस र पीको क्यारेक्टर बराबर हुन्छ, S 50% 50% S and P character हुन्छ, एस एन्ड पी क्यारेक्टर है, दुईटैको क्यारेक्टर के हुन्छ? बराबर हुन्छ। त्यसै गरी sp hybridization छ भने यसको जियोमेट्री लिनियर हुन्छ र बोन्ड एङ्गल यसको हुन्छ 180 डिग्री। बोन्ड एङ्गल कति हुन्छ? 180 डिग्री हुन्छ। र sp hybridization छ भने कार्बनको हाइब्रिडाइजेसन sp छ भने carbon is high electronegative, high electronegative हुन्छ, हाई इलेक्ट्रोनेगेटिभ। यसलाई यसरी बुझ्न सकिन्छ, percentage of S nature directly proportional to electronegativity of atom. अब एटम भनेको अहिलेको लागि चाहिँ हामीले कार्बन एटमलाई हेरिरहेको छौँ। सो कार्बन एटमको इलेक्ट्रोनेगेटिभिटीसँग पर्सेन्टेज अफ एस क्यारेक्टर बढी हुन्छ, के अरे डाइरेक्टली रिलेटेड हुन्छ। ओके, त्यस्तै गरी अब अर्को छ sp2 hybridization भन्ने छ। sp2 hybridization चाहिँ एउटा एस अर्बाइटल, 1 एस अर्बाइटल र TWO 2p orbital intermix भएर बन्छ र sp2 hybrid orbital formation हुन्छ। दुईटा हाइब्रिड अर्बाइटल छन्, टोटल कति भयो? तिनवटा हाइब्रिड अर्बाइटल इन्टरमिक्स भयो। र यसको हामीले चाहिँ क्यारेक्टर्स फिचर्सको कुरा गर्ने हो भने यसमा sp2 भनेपछि S 33 र P चाहिँ 66.66% respectively, 33.33 र 66.66% S and P character respectively हुन्छ। त्यसपछि गएर अहिलेको भन्दा घट्यो हैन, अहिले एस क्यारेक्टर 50% थियो। त्यसपछि यसको जियोमेट्री चाहिँ रेगुलर जियोमेट्री हामी लेख्छौँ यहाँ, ट्राइगोनल प्लानर हुन्छ, ट्राइगोनल प्लानर हुन्छ र यसको बोन्ड एङ्गल चाहिँ 120 डिग्री हुन्छ। ओके, त्यस्तै गरी अर्को हाइब्रिडाइजेसन हामी हेर्नुपर्ने हुन्छ sp3। So sp3 मा चाहिँ एउटा एस अर्बाइटल, एस अर्बाइटल त जहिले पनि एउटा मात्र हुन्छ र यसमा तीनवटै पी अर्बाइटल चाहिँ इन्टरमिक्स हुन्छ। 3 पी अर्बाइटल इन्टरमिक्स भएर टोटल 4 अर्बाइटल इन्टरमिक्स हुने भयो भनेको यसबाट बन्ने भयो sp3 hybridisation. र यसमा हामीले जियोमेट्री पहिला पर्सेन्टेजको कुरा गरौँ। चारवटा 100ले डिभाइड गर्दाखेरि एस चाहिँ 25% हुन्छ भने पी चाहिँ 75% S and P character, S and P character हुन्छ। ओके, त्यसपछि गएर regular geometry, if there is no lone pair the regular geometry will be tetrahedral. Okay, tetrahedral र बोन्ड एङ्गल चाहिँ यसको हुन्छ, बोन्ड एङ्गल हुन्छ, बोन्ड एङ्गल सरी एङ्गल हुन्छ 109.5 डिग्री अथवा 109.28 डिग्री, 109 डिग्री 28 मिनट यसरी पनि लेख्न मिल्छ है। यो जता कहिले 109.5 भनेर पनि आउँछ, कहिले 109.28 भनेर आउन आउँछ। सो यो चाहिँ एसपी, sp2 र sp3 hybridisation कार्बनमा हुने हाइब्रिडाइजेसनको कुरा आयो। अब यो हाइब्रिडाइजेसन कुरा आउँदै गर्दाखेरि अब हाइब्रिडाइजेसन निकाल्ने तरिका पनि हामीले हेर्नेछौँ है। सो यहाँनिर सिग्मा एन्ड पाईमा थोरै एक्सप्लेन गरौँ, त्यसपछि हाइब्रिडाइजेसन निकाल्ने कुरा भनौँला। सो सिग्मा बोन्ड भनेको चाहिँ जस्तै यो एस अर्बाइटल भयो होइन, यो एस अर्बाइटल भयो र अर्को पनि एस अर्बाइटल छ, अर्को पनि एस अर्बाइटल छ, पी हुन पनि सक्यो होइन। यो एस अर्बाइटल र एस अर्बाइटल बिचमा चाहिँ इन्टरमिक्सिङ भयो। कसरी इन्टरमिक्सिङ हुन्छ? यसमा एउटा मात्र पोसिबल इन्टरमिक्सिङ हुन्छ यसरी। यो चाहिँ भन्छ हामी head to head intermixing, head to head, head head overlapping भन्छ कि, head head overlapping, head head overlapping होइन, हेड टु हेड ओभरल्यापिङ। यसलाई चाहिँ हामी यसरी बनेछ भने यो यसरी बनेको बोन्डलाई हामी के भन्छ? सिग्मा बोन्ड भन्छ। सिग्मा बोन्ड भयो होइन। अब यो सिग्मा बोन्ड चाहिँ सबैमा हुन्छ, एस र पीमा नि हुन्छ, एसएसमा पनि हुन्छ होइन। So head to head overlapping भयो भने sigma bond, side wise overlapping, side wise overlapping, side wise overlapping भयो भने चाहिँ पाई बोन्ड हुन्छ। यो चाहिँ पिपीमा चाहिँ पोसिबल छ, पी अर्बाइटल र पी अर्बाइटलमा पोसिबल छ। जस्तै यो पी अर्बाइटल डम्बेल सेपको हुन्छ, अर्को पनि पी अर्बाइटल यसरी डम्बेल सेपको भयो, यसरी चाहिँ ओभरल्यापिङ चाहिँ के हुन्छ त यो पाई बोन्ड फर्मेसन हुन्छ। तर हामीले भनौँ न डम्बेल सेपमा पनि के हेर्न सक्छौँ त, हामीले सिग्मा बोन्ड हेर्न सक्छौँ। यो चाहिँ सिग्मा बोन्ड हुन्छ, हेड टु हेड ओभरल्यापिङ पनि हुन्छ। ओके, ल अब सिग्मा बोन्ड र पाई बोन्ड काउन्ट गर्नु पऱ्यो। केही इक्जाम्पलहरू हेरौँ। CH3 CH double bond CH2। Okay, so यसमा हेरौँ हामी। अब यसमा चाहिँ हामीले सिग्मा बोन्ड चाहिँ first bond between the atom हो होइन। First bond between the atom, first bond between the atom, between the atom चाहिँ सिग्मा बोन्ड भयो। अनि त्यसमा भएको अरू मल्टिपल बोन्ड चाहिँ पाई बोन्ड हुन्छ के। जस्तै यहाँनिर हामीसँग यो कार्बनमा यो कार्बन र यो कार्बनलाई हेरौँ होइन। जस्तै यो कार्बनलाई पहिला हेरौँ, यो कार्बनमा डबल बोन्ड छ नि, यो एउटा सिग्मा भयो है। अनि यो अर्को चाहिँ के हुन्छ, पाई हुन्छ। यो कार्बनसँग दुईटा हाइड्रोजन छ भने यो दुईटा सिग्मा बोन्ड यहाँनिर हुने भयो। ओके, यो कार्बनमा टोटल तिनवटा सिग्मा बोन्ड हुने भयो। यो कार्बनलाई हेरौँ, कार्बन कार्बनमा सिङ्गल बोन्ड, यो एउटा हाइड्रोजनसँग सिग्मा, यो सिग्मा, तिनवटा सिग्मा हुने भयो। र यो कार्बनसँग चाहिँ चारवटा सिग्मा हुने भयो। एउटा रिफरेन्स फेरि लेखौँ, अलिकति यहाँ बुझ्न गाह्रो हुनसक्छ। ए र बी बिचमा एउटा बोन्ड छ, यो एउटा बोन्ड सिग्मा भयो।
ए र बी बिचमा डबल बोन्ड छ, यो एउटा सिग्मा भयो, अर्को के भयो? पाई भयो। ए र बी बिचमा तिनवटा बोन्ड छ, यो फर्स्ट बोन्ड सिग्मा हुन्छ, बाँकी सबै के हुन्छ? पाई हुन्छ, टु पाई हुने भयो के। ओके, जस्तै भनौँ त हामीसँग एउटा यस्तो कम्पाउन्ड छ CH3 C triple bond C CH2 CH3, यस्तो टाइपको कम्पाउन्ड छ। अब यसमा सिग्मा बोन्ड अब सुरु सुरुमा हामीलाई क्यालकुलेट गर्नको लागि चाहिँ यसको स्ट्रक्चरली बनायो भने सजिलो हुन्छ हैन, नत्र सजिलो हिसाबमा कार्बनमा त चारवटा बोन्ड हुन्छ नि त, चारवटा बोन्डमै के छ भन्दाखेरि डबल बोन्ड छैन भने चारवटा सिग्मा लेख्दै भयो कि। अब यहाँनिर हेर, यहाँनिर चाहिँ कार्बनमा ट्रिपल बोन्ड छ, यो एउटा सिग्मा, यहाँनिर एउटा सिग्मा, भनेपछि दुईवटा मात्र सिग्मा हुने भयो यो कार्बनलाई, यो कार्बनलाई दुईवटा सिग्मा हुने भयो। ओके, अनि यो कार्बनलाई पुरै सिङ्गल बोन्ड छ सबैतिर भने चारवटा सिग्मा, र यो कार्बनलाई नि चारवटा सिग्मा हुने भयो। सो सिग्मा र पाई यसै हामी हेर्न सक्छौँ। जस्तै बेन्जिनमा हेरौँ होइन, जस्तै मैले एउटा बेन्जिन लेखेँ, एरोमेटिक कम्पाउन्ड्स बेन्जिन। अब यो स्ट्रक्चरली हेर्दाखेरि एकदम फास्ट हुन गाह्रो हुनसक्छ सुरु सुरुमा। ओके, सो प्रत्येक कार्बनसँग डबल बोन्ड छ, हेर्न सकिन्छ नि होइन, प्रत्येक कार्बनसँग डबल बोन्ड छ। यो कार्बनको चारवटा बोन्ड हुन्छ, यो कार्बनसँग एउटा डबल बोन्ड छ भनेपछि बाँकी कतिवटा सिग्मा हुने भयो त? एउटा, दुईवटा, तिनवटा सिग्मा हुने भयो। ओके, अनि त्यसपछि गएर जस्तै यहाँ मैले कार्बन राखेँ, यहाँ हाइड्रोजन छ नि त होइन। सो यो एउटा कार्बनसँग कतिवटा सिग्मा हुने भयो? एउटा, दुईवटा, तिनवटा। ओके, सो यो कार्बनसँग एउटा हाइड्रोजन यसरी लेखौँ, यो कार्बनसँग एउटा हाइड्रोजन, यो कार्बनसँग एउटा हाइड्रोजन, यो कार्बनसँग एउटा हाइड्रोजन, यहाँनिर कार्बनसँग एउटा हाइड्रोजन। सो छवटा कार्बनले एक एकवटा बाहिरपट्टि हाइड्रोजनसँग छवटा सिग्मा बोन्ड बनाएको छ, प्लस सिक्स सिग्मा। अनि प्रत्येक कार्बनले कार्बनसँग सिङ्गल बोन्ड बनाएको छ भनेपछि यो अर्को छवटा सिग्मा बोन्ड भयो। 6 र 6 कति भयो? 12वटा सिग्मा बोन्ड हामीले भेटायौँ, ठिक छ। त्यसपछि गएर अब डबल, अब त छैन अरू बोन्ड, सिग्मा बोन्ड भनेपछि अब पाई बोन्ड चाहिँ कतिवटा छ भने डबल बोन्ड त हामीले देखिरहेको छौँ, तिनवटा पाई बोन्ड छ। यसरी चाहिँ सिग्मा र पाई बोन्ड हामी क्यालकुलेट गर्न सक्छौँ। यस अर्को एक्जाम्पल हेरौँ ल, टौलिनमा हेरौँ। यो टौलिन भनेको चाहिँ जस्तै बेन्जिनमा CH3 भएकोलाई हामी टौलिन भन्छौँ। ओके, यसमा कतिवटा सिग्मा र कतिवटा पाई बोन्ड होला? अब मैले त के भन्छु भन्दाखेरि जस्तै बेन्जिनै हुँदाखेरि त 12वटा सिग्मा भइसकेको थियो नि, त्यसमा त केही चेन्ज भएको छैन नि त, भित्रपट्टि त केही चेन्ज भएको छैन, 12वटा सिग्मा भइहाल्यो। अनि यो पनि त हामीले यो ठाउँमा CH3 को ठाउँमा त हाइड्रोजन राखेको थियौँ, यो बोन्ड पनि त काउन्ट भएको छ। ओके, यहाँनिरको बोन्ड पनि काउन्ट भयो, यो सबै यति पुरै बोन्ड काउन्ट भइसकेको छ। अब यो माथि एक्स्ट्रा थपिएको CH3 जसमा कार्बनमा तिनवटा हाइड्रोजन छ, त्यो बोन्ड काउन्ट गर्नु पऱ्यो भनेको मैले त डाइरेक्ट 15वटा सिग्मा भन्छु। 12वटा सिग्मा अलरेडी थियो, तिनवटा हाइड्रोजन थपेपछि तिनवटा थपे 15वटा सिग्मा भयो, र पाई त देखिरहेको छ तिनवटा पाई बोन्ड। यसरी चाहिँ हामी हेर्न सक्छौँ। सिग्मा र पाई बोन्ड काउन्ट गर्न गाह्रो छैन, मोलिक्युल्स थाहा हुनु पऱ्यो है, मोलिक्युल्स थाहा भयो भने सिग्मा र पाई बोन्ड काउन्ट गर्न सकिन्छ।